न हामीलाई कसैले पाल्नु परेको छ, न हामीलाई कसैले दिन खान परेको छ। आफ्नो स्वाभिमानको लागि हाम्रो चुल्हा चौका कसैले चलाउनु पर्दैन। तर यो सिस्टम बनोस्, नियममा सबै कुरा होस्, विधिमा सबै कुरा होस्, यो देश बस्न लायक होस्, सबैको लागि साझा राष्ट्र बनोस्, साझा समाज बनोस्, यही चाहना हो नि हाम्रो। हामीलाई व्यक्तिगत केही लिनु दिनु छ र? छैन। एक दिन खाएर एक दिन लाएर केही हुनेवाला छैन। सिस्टम बन्यो भने सबैको लागि सधैँको लागि हुन्छ। त्यसकारणले यसपालि खुल्न सक्नेहरू यसरी खुलेर आउनु भएको छ, खुल्न नसक्नेहरूले चुपचाप घन्टी छाप भनेका छौँ हामीले। तपाईँहरूले, हामी आफै युवाहरूले महसुस गर्ने, यो देश बस्न लायक देश बनाउने र वृद्धहरूलाई तपाईँको त्यो वृद्ध भत्ता मात्र होइन क्या, वृद्धहरूलाई पैसा मात्र चाहिएको छैन। यहाँ आफ्ना छोराछोरी पनि सँगै बसेको हेर्न चाहन्छन्। बुढेसकालमा सहारा के त? पैसाले सबै कुरा पुग्छ, बुढाबुढीको हेरचाह गर्नु पर्दैन। ती छोराछोरीलाई देश फर्काउने वातावरण, बच्चाहरूसँग आफ्ना बाबा आमा सँगै बस्ने वातावरण, यो वातावरण सिर्जना गर्नुपर्छ भनेर हामी अगाडि बढिरहेका छौँ। आमा बुवाहरू ठुला पीडा छन्, ठुला समस्या छन्, युवा साथीहरूले गरिसक्नु भएको छ। यो सबै हामीले रातारात फेर्छौँ बदल्छौँ भन्ने छैन फेरि, तर हामीले एउटा सिस्टम बसाल्छौँ। अचानकको पीडा के हो भन्ने खुकुरीलाई कहिले पनि थाहा हुँदैन। त्यो पीडा व्यक्त गर्दै गर्दा हामीले आज के महसुस गर्यौँ भन्दा वास्तवमा यी दलहरूले, यी पुराना शक्तिहरूले त ठुलो पापै गरेका छन्।